नमस्कार, आज हामी विभिन्न स्रोतहरू केलाउँदैछौँ है।
हो, राजनीतिक कुरादेखि लिएर अब अर्थतन्त्र, शिक्षा अनि हाम्रो पुरानो संस्कृतिसम्म।
हो, हाम्रो प्रयास चाहिँ यी सबैबाट केही महत्त्वपूर्ण जानकारी निकाल्ने हुनेछ।
एकदम। आज हामीसँग सामग्री पनि त्यस्तै छ। प्रधानमन्त्री ओली अनि अध्यक्ष प्रचण्डका कुरा पनि छन्।
अनि त्यो पेट्रोलियम पदार्थको मूल्य बढ्यो नि फेरि।
त्यो पनि छ। अनि भारततिरको माओवादी आन्दोलनको कुरा पनि।
ए हो, अनि शिक्षातिर नि?
छ नि। मदन भण्डारी विश्वविद्यालयको अवलोकन भएको कुरा र सबैभन्दा रमाइलो 1600 वर्ष पुरानो हाम्रो रातो मच्छिन्द्रनाथ जात्रा।
वा, कति धेरै विषय। ल, राजनीतिबाटै सुरु गरौँ न त। प्रधानमन्त्री ओलीले त आगामी चुनावमा एमाले एकल बहुमत ल्याउँछ भन्नुभएछ।
हो, उहाँ निकै ढुक्क देखिनुहुन्छ। पार्टी फुटे पनि, घेराबन्दी भए पनि एमाले फेरि बलियो भयो भन्ने उहाँको दावी छ।
त्यो त अब पार्टीलाई एक देखाउने प्रयास होला, हैन? कार्यकर्तालाई हौसला दिन।
हो, त्यो पनि हो। अनि सबै मोर्चाबन्दीलाई पराजित गर्यौं भन्नुले एमाले अब कसरी अघि बढ्छ भन्ने संकेत पनि दिन्छ। तर अब खै, दाबी त दाबी नै हो, चुनावले के भन्छ हेर्नुपर्छ।
त्यो त हो नि। अनि अर्कोतिर माओवादी अध्यक्ष प्रचण्डको भनाइ नि, उहाँले कीर्तिपुरमा बोल्नु भएको।
उहाँले कीर्तिपुर सधैँ परिवर्तनको पक्षमा छ भन्नुभयो। अनि आफ्नो पार्टीले भ्रष्टाचार विरुद्ध लाग्दा सरकार छोड्नु परेको तर्क दिनुभयो।
ए, त्यसो भन्नुभयो।
हो, अनि अहिले देशव्यापी अभियानमा छन् रे जनतासँग जोडिन। उहाँले कंग्रेस र एमालेसँग मिलेर काम गर्दाको अनुभव पनि के रे खासै राम्रो नरहेको बताउनुभयो।
भनेपछि अब एक्लै हिँड्ने संकेत हो त?
खै, त्यस्तै सुनिन्छ। जनतासँग जोडिने कुराले पार्टीलाई नयाँ तरिकाले अघि बढाउन खोजेको जस्तो देखिन्छ।
लौ, दुई प्रमुख नेताका फरक फरक कुरा, राजनीति त झन रोचक हुने भयो। यही बीचमा भारतमा पनि एउटा कुरा आएछ नि, प्रधानमन्त्री मोदीले माओवादी आन्दोलनबारे के भन्नुभयो रे?
हो, उहाँले त 2026 मार्चसम्ममा भारतबाट माओवादी आन्दोलन समाप्त पार्ने घोषणा नै गर्नुभएको छ।
ए हो र, यो त ठुलै कुरा भयो।
एकदम। भारतमा यो आन्दोलनको इतिहास लामै छ। 1946को तेलङ्गाना अनि 67को नक्सलबाडी विद्रोह हुँदै 2004मा पार्टी नै बनेको थियो।
तर यो लक्ष्य पूरा गर्न सजिलो होला त?
खै, त्यो त भन्न सकिन्न। यसका पछाडि सामाजिक आर्थिक कारणहरू पनि छन् नि। घोषणा गर्नु र कार्यान्वयन हुनु फरक कुरा हो।
त्यो त हो। ल, राजनीतिको कुराबाट अलिकति जनजीवनतिर लागौँ। फेरि तेलको भाउ बढ्यो है।
नेपाल आयल निगमले बढायो। पेट्रोलमा 2 रुपैयाँ, डिजल र मट्टीतेलमा 1 रुपैयाँ।
अब काठमाडौँमा कति पुग्यो त?
पेट्रोल 159 रुपैयाँ अनि डिजल र मट्टीतेल 143 रुपैयाँ प्रति लिटर।
ओहो, कारण त उही होला, भारतबाटै बढेर आयो भनेर।
हो, भनिएको त त्यही छ, तर यसले त ढुवानी महँगो बनाउँछ अनि बजारमा सबै चिजको भाउ बढ्छ। आम मान्छेलाई गाह्रो पर्यो नि।
हवाई इन्धन चाहिँ घटेको छ अरे नि त?
त्यो चाहिँ अलिकति घटेको छ, तर धेरै जसो त सडक यातायातमै निर्भर छन् नि, त्यसैले असर त परिहाल्छ।
यो त तत्कालको समस्या भयो। अलिकति भविष्य हेर्ने हो भने त्यो मदन भण्डारी विश्वविद्यालयको के खबर छ? सांसदहरूले अवलोकन गरे भन्ने थियो।
हो, चितलाङमा बनिरहेको छ नि। संघीय संसदको शिक्षा समितिले स्थलगत भ्रमण गरेको हो।
के के हेरेछन् त त्यहाँ?
डिजिटल प्रविधि, च्याउ खेती अनि त्यो प्लान्ट प्याथोलोजी, जैविक स्रोत साधन, दिगो पूर्वाधार यस्ता विषयका ल्याबहरू हेरेछन्।
ए, भनेपछि अनुसन्धानमा जोड दिन खोजेको हो?
हो नि, यस्तो अवलोकनले देशले विज्ञान प्रविधिलाई कति महत्त्व दिँदैछ भन्ने संकेत गर्छ। अब यी विश्वविद्यालय साँच्चै ज्ञान र नयाँ सोचको केन्द्र बन्छन् कि बन्दैनन्, त्यो हेर्न बाँकी छ।
एकातिर यो भविष्यको विज्ञान प्रविधिको कुरा भयो, अर्कोतिर हाम्रो 1600 वर्ष पुरानो परम्परा रातो मच्छिन्द्रनाथ जात्रा, कस्तो गजब है।
एकदमै। ललितपुरको यो बुङदेह जात्रा त नेपालकै सबैभन्दा लामो रथयात्रा मध्ये पर्छ नि।
अनि रातो मच्छिन्द्रनाथलाई त वर्षा र खेतीपातीका देवता मान्छन्, हैन?
हो, करुणामय अवलोकितेश्वर पनि भनिन्छ। अनि रमाइलो कुरा के छ भने हिन्दू र बौद्ध दुवैले उत्तिकै श्रद्धाले पुज्छन्।
यसले त हाम्रो समाजको कस्तो राम्रो पक्ष देखाउँछ नि, धार्मिक सहिष्णुता।
हो नि। अनि त्यो 60 फिट अग्लो रथ बनाउने प्रक्रिया, त्यसलाई ललितपुरका टोल टोलमा घुमाउने आफैमा एउटा ठूलो उत्सव हो।
अनि अन्तिममा त्यो भोटो देखाउने जात्रा, त्यसको कथा पनि त कति रोचक छ।
हो त, त्यो हराएको भोटो कसको हो भनेर विवाद नसुल्झिएपछि हरेक वर्ष राष्ट्र प्रमुखको अगाडि देवताकै नाममा देखाइन्छ। यसले न्याय, विश्वास र परम्परा कसरी निरन्तर चलिरहेको छ भन्ने देखाउँछ।
साँच्चै यो जात्रा खालि एउटा धार्मिक कार्यक्रम मात्रै होइन, हाम्रो पहिचान र सम्पदाको जीवन्त सङ्ग्रहालय जस्तो।
ठिक भन्नुभयो। यो हाम्रो सामाजिक र सांस्कृतिक एकताको प्रतीक पनि हो।
आज हामीले कति धेरै कुरा गर्यौं है, राजनीतिक दाबीहरू, अर्थतन्त्रको चाप, शिक्षामा नयाँ कदम अनि यस्तो पुरानो जीवन्त संस्कृति।
हो, यी सबै कुरा एकै ठाउँमा राखेर सोच्दा एउटा कुरा मनमा आउँछ। एकातिर हाम्रा नेताहरू सधैँ परिवर्तन, नयाँ यात्रा भनिरहनुहुन्छ। अनि अर्कोतिर यो रातो मच्छिन्द्रनाथ जस्तो हजारौं वर्ष पुरानो परम्पराले समाजलाई कसरी बलियो गरी जोडेर राखेको छ।
हो त नि, यो निरन्तरता र परिवर्तन।
हो, यिनीहरूको बीचमा कस्तो सम्बन्ध छ होला? द्वन्द्व छ कि सँगसँगै हिँडिरहेका छन्? यसले हाम्रो समाजको यात्राबारे केही गहिरो कुरा बताउँछ कि? खै, सोच्नुपर्ने कुरा हो।